के पर्सा जिल्लाका वीरगञ्जकाले बलिदानी दिएका थिएनन् आन्दोलनमा?
एकदमै।
तर हामीलाई अपहेलित गरियो। अहिले प्रदेश नम्बर 2 को मुख्यमन्त्री कहाँको? धनुषाको कि पर्साको?
म त्यही भन्दैछु।
किन यसरी चाहिँ त्यहाँको साथीहरूलाई अपहेलित गरेको महसुस गराउनु भयो भन्नुहोस् त?
हामीले वीरगञ्ज नै राजधानी बनाउने पनि नसोचेको होइन, हामीले सोचेको हो। झापादेखि कञ्चनपुरसम्मको प्रदेश बन्दाखेरि वीरगञ्ज बनाउनुपर्छ भन्ने हाम्रो सोच हो। तर साथीहरूले केमा पनि चित्त बुझाउनुपर्छ भन्ने, आखिर चाहिँ मुख्यमन्त्री हुँदा त सबभन्दा पहिलो मुख्यमन्त्री बन्ने अवसर त वीरगञ्जले पायो नि त।
जसरी मुख्यमन्त्रीको घरमा जसरी तोडफोड भयो, उहाँको पुतला दहन भइरहेछ, जसरी विरोध भइरहेछ, तपाईँहरूकै मान्छेहरू व्यक्तिहरू हुन्।
तोडफोड भएको छ, उहाँको घरमाथि पनि ढुङ्गा मुढा भएको छ, सबै कुराहरू हेरेका छौँ। तर कुरा के हो भन्ने सबै कुरा यहीँ हुनुपर्छ भनेर पनि सोचिहाल्नु हुँदैन। जसरी उहाँहरूले कार्यपालिका र व्यवस्थापिकाको प्रमुख पाउनुभयो, त्यसै गरेर जनकपुरवासीले पनि आन्दोलन गरेका उनीहरूको पनि सम्मान भयो र त्यो मध्य भागमा पनि छ, सबैलाई पाइक पर्ने पनि छ।
सीके राउत देशको लागि खतरा हो कि तपाईँहरूको लागि खतरा हो कि तराई मधेसको लागि खतरा हो कि सबैको लागि हित हो कि, कसरी बुझ्नु भएको छ?
होइन, यस्तो छ, अब सीके राउतको सन्दर्भमा कुरा गर्ने हो भने छुट्टै राष्ट्र बनाएर जाने कुरामा यो चाहिँ ठिक होइन, उचित होइन। अब हामीले गरेको गतिविधि एउटा छ, सीके राउतहरूले गतिविधि गरेको एउटा छ, कसले कसलाई मात खुवाएको छ, कसले कसलाई धोका दिएको छ, यो सबै कुरा जनताले बुझिरहेका छन्।
कति अङ्गभङ्ग हुनुभयो, कतिले के के गुमाउनु भयो, तराई मधेस अधिकार सम्पन्न भयो, उहाँहरूको सपना पुरा गर्नुभयो तपाईँहरूले लिडरले?
छैन, उहाँहरूको सपना अहिलेसम्म पुरा भएको छैन।
नमस्कार, हेडलाइन नेपालको हेडलाइन विशेषमा तपाईँलाई हार्दिक स्वागत छ। आजको हेडलाइन विशेषमा हामीले उठाउन लागिरहेको विषय प्रसङ्ग रहेको छ। हामी स्मरण गराउन चाहन्छौँ कि मधेसमा, तराई मधेसमा 3 पटक विशेष किसिमका आन्दोलनहरू भइसकेका छन्, पहिलो, दोस्रो, तेस्रो। र यति भन्दै गर्दा पहिलो आन्दोलनको सुरुवातको दिन हामीले स्मरण गर्नुपर्ने हुन्छ। हामी स्मरण गरौँ, सप्तरी जिल्लाको लाहानमा पहिलो आन्दोलनको सुरुवात त्यहाँबाट भएको थियो र त्यसबेला रमेश महतोले शहादत प्राप्त गरेका थिए। दोस्रो भयो, तेस्रो धेरैलाई स्मरण होला र आज बलिदानी दिवस परेको छ। यसै अवसरमा आज हामी कुराकानी गर्नेछौँ तराई मधेसको हक अधिकारको लागि जे जतिले शहादत प्राप्त गर्नुभयो, कतिपय अङ्गभङ्ग हुनुभयो, धेरै खालका बलिदानी दिनुभएको छ। त्यो अनुसारले हामीले आज के कस्ता उपलब्धिहरू प्राप्त गरेका छौँ र पछिल्लो समयमा भनिँदैछ प्रदेश नम्बर 2 को स्थायी राजधानी जनकपुर कायम भइसकेपछि के वीरगञ्ज पर्सा जिल्लाका यहाँका तराई मधेसका मधेसीहरूले के कुर्बानी गरेका थिएनन्, बलिदानी दिएका थिएनन्? मुख्यमन्त्री यताको हुने, हामीमाथि किन अन्याय भयो भनेर वीरगञ्जमा पर्सामा पनि यसको विरोध भइरहेको छ। यसको व्यवस्थापन कसरी हुन सक्छ र यही बलिदानीको अवसरलाई पारेर आज हामी विशेष कुराकानी गर्नेछौँ। र त्यसका लागि यति बेला हामीसँग आजका हाम्रो अतिथि हुनुहुन्छ लोकतान्त्रिक समाजवादी पार्टी नेपालका कार्यकारिणी सदस्य केशव झा। केशवजी, यहाँलाई कार्यक्रममा स्वागत छ।
हजुर नमस्कार, धन्यवाद।
आज कति वर्ष पुगेछ? 2063 साल माघ 5 गते होइन लाहान घटना?
15 वर्ष भयो। अहिले हामीले 15औं बलिदानी दिवस मनाइरहेका छौँ।
15 वर्ष भइसक्यो।
हजुर।
आज 15औं बलिदानी दिवस मनाउँदै गर्दा तपाईँ भर्खर मनाएर आउनुभयो
हो? भर्खरै हामीले पार्टी कार्यालयमा चाहिँ श्रद्धाञ्जली सभा जस्तो राखेका थियौँ। श्रद्धाञ्जलीहरू शहीदहरूलाई श्रद्धाञ्जली गरेर अनि त्यहाँबाट सिधै यहीँ आएको हो।
अब बलिदानी दिवस तपाईँहरूले आज 15 वर्षदेखि मनाइरहनु भएको छ। कतिले शहादत प्राप्त गरे, मैले रमेश महतोको मात्रै नाम लिएँ होइन, अरू धेरैले शहादत प्राप्त गर्नुभएको छ, सबैको नाम लिन सम्भव पनि छैन। कति अङ्गभङ्ग हुनुभयो, कतिले के के गुमाउनु भयो, तराई मधेस अधिकार सम्पन्न भयो, उहाँहरूको सपना पुरा गर्नुभयो तपाईँहरूले लिडरले?
छैन, उहाँहरूको सपना अहिलेसम्म पुरा भएको छैन। हामीले पहिलो मधेस आन्दोलन गरिरहँदा त्यसको सन्दर्भ के थियो भन्ने कि 12 वर्षे जनयुद्ध पश्चात माओवादीहरू विस्तृत शान्ति सम्झौता गरी वार्तामा आएका थिए र त्यसपछि मुलुकमा एउटा अन्तरिम संविधान जारी भयो। त अन्तरिम संविधान जारी हुनुभन्दा अगाडि चाहिँ माओवादीहरूले स्वायत्त प्रदेशका कुराहरू गरेका थिए, सङ्घीयताका कुराहरू गरेका थिए। तर दुर्भाग्य जब अन्तरिम संविधान जारी भयो त्यसमा सङ्घीयताको उल्लेख गरिएन।
त्यो नगरेपछि हामीले यो ठुलो धोका भयो। माओवादीहरू पनि जो परिवर्तनको निम्ति सशस्त्रै जनयुद्ध गरेर आए, बीसौँ हजारको बलिदानी भयो, त्यस्तो नेतृत्व गर्ने व्यक्तिहरूले पनि झुक्क्यायो भनेर हामीले त्यो संविधानलाई जलायौँ। जलाएपछि साथीहरू गिरफ्तार भए। गिरफ्तार भएपछि मधेसमा त्यसको विद्रोह भयो र त्यही विद्रोहको क्रममा यो संविधान जलाएको 2 गते हो। त्यसको विद्रोहले गर्दा 3 गतेदेखि आन्दोलन सुरु भयो र 5 गते माघ लाहानमा, सिराहाको लाहानमा चाहिँ रमेश महतोले शहादत प्राप्त गरे। त त्यतिखेर खास गरेर हामीले उठाएका मुद्दाहरू, हामीले यो मुलुकको पुरै राज्यको पुनर्संरचना गर्न चाहेका थियौँ। हामीले संहिताका कुराहरू उठाएका थियौँ, हामीले स्वशासनका कुरा गरेका थियौँ, आत्मनिर्णयको अधिकारका कुराहरू गरेका थियौँ। यी तमाम कुराहरू हामीले समावेशिताका कुरा गरेका थियौँ। त्यसकारणले हामी चाहिँ तमाम यी र यस्ता माग मुद्दाहरू उठाएर त्यो सङ्घर्ष सुरु गरेका थियौँ। तर त्यो माग मुद्दाहरूलाई अन्तरिम संविधानमा संहिता र समावेशिताका कुराहरू संशोधन गरियो। त्यस पश्चात त्यो आन्दोलन चाहिँ मत्थर भएको हो र त्यसपछि पनि संविधान सभाको चुनाव गर्ने बेलामा हामीसँग भएको सम्झौता अनुसार हामीले निर्वाचन क्षेत्रहरू बढाउने भनेका थियौँ, समान जनसङ्ख्याको आधारमा गर्ने भनेका थियौँ, त्यो पनि भएन। मतदाता नामावलीमा पनि मतदाता नामावलीमा धेरै नामहरू छुटेको अवस्था थियो, त्यो पनि समावेश गर्ने कुराहरू थियो, त्यसको बारेमा पनि हामीले कुरा उठाएका थियौँ। र संविधान सभाको चुनाव पनि विभिन्न कारणले बहानाबाजी हुँदै थियो। त्यतिखेर हामीले फेरि संविधान सभाको चुनाव हुनुभन्दा अगाडि 64 साल फागुन 1 गतेदेखि 16 गतेसम्म फेरि हामीले आन्दोलन गर्नु पर्यो। त्यतिखेरै फागुन 16 गते 8 बुँदे समझदारी भएको हो, जसअनुसार पछि चाहिँ संविधान सभाको चुनाव भयो चैतको 28 गते। र त्यस चुनावपछि चाहिँ हामी निरन्तर चाहिँ संविधानमा आफ्नो हक अधिकारको निम्ति लड्दै रह्यौँ। तर पहिलो संविधान सभाले चाहिँ संविधान बन्न सकेन। त्यतिखेर सबभन्दा ठुलो समस्या चाहिँ राज्यको पुनर्संरचना नै बन्यो। त्यसमा चाहिँ हामीले के भनेका थियौँ भने हामीले सुरुमा यद्यपि मधेसको झापादेखि कञ्चनपुरसम्म र भित्री मधेसका जिल्लाहरू गरेर 22 जिल्लाको मधेस प्रदेश बनाउने भनेका थियौँ। तर चाहिँ त्यतिखेर एउटा आयोग बन्यो, उच्चस्तरीय सुझाव आयोग बनेको थियो राज्य पुनर्संरचना सम्बन्धी मदन परियारको अध्यक्षतामा पहिलो संविधान सभामा। त्यो आयोगको जुन बहुमतको रिपोर्ट थियो त्यो 10+1 प्रदेशको थियो र हामीले ठिकै छ, अब आयोगको पनि रिपोर्ट आएकोले हामी मान्छौँ। त त्यसमा चाहिँ झापादेखि चितवनसम्म एउटा प्रदेश र चितवनको बाँकी भागदेखि कञ्चनपुरसम्म अर्को प्रदेश बनाउने गरी पश्चिममा थरुहट र पूर्वमा मधेस प्रदेश भनेर त्यसरी चाहिँ गर्ने गरी आयोगको प्रतिवेदन आयो। त्यही अनुसार गरौँ भनेर हामीले भन्यौँ। तर त्यसमा पनि ठुलो बहानाबाजी हुन थाल्यो, त्यो पनि भएन। त्यो नभएपछि पहिलो संविधान सभा विघटन भयो, फेरि दोस्रो संविधान सभा बन्यो। दोस्रो संविधान सभामा संविधान जारी गर्ने बेलामा हाम्रा यी सबै माग मुद्दाहरूलाई व्यवस्था गरियो। सुरुमा त संहिता बिनाकै संविधान जारी गर्ने कुरा हुँदै थियो, तर हाम्रो आन्दोलनले, हाम्रो सङ्घर्षले कमसेकम संहिता चाहिँ आयो, सङ्घीय प्रदेशहरू बन्यो। तर हामीले भनेको जस्तो प्रदेशहरू बनेन। संहितामा यसरी चाहिँ यो तीनवटा जुन लेयर बनाइयो र तीनवटा छुट्टैलाई सबैलाई केन्द्रको मातहत राख्ने गरी संहिताको मूल मर्मको विपरीत, संहितावादको विरुद्धमा जसरी अहिलेको यो सङ्घीय संरचना निर्माण भएको छ, यो वास्तवमा दुनियाँमा कहीँ नभएको यो खिचडी चाहिँ यो संरचना बन्यो। यसले चाहिँ हामीलाई कहीँ पुर्याउँदैन भनेर हामीले भन्यौँ। र पनि अब संहिताको निम्ति हामी लडेका थियौँ, त्यसकारण नामैमा भए पनि एउटा संहिता आयो, होइन। समावेशिताका कुरा गरेका थियौँ, समावेशिताका केही हदसम्म प्रावधानहरू राखियो। मौलिक हकमा चाहिँ केही विशेष अधिकारहरूको पनि चाहिँ संरक्षण भयो। यी र यस्ता कुराहरू भयो। यद्यपि हामी आन्दोलनमै थियौँ, हामीले यसमा हस्ताक्षर त गरेनौँ, तर यो संविधानलाई आंशिक रूपमा हामीले स्वीकार गऱ्यौँ। र अझै पनि यो संविधान जबसम्म पूर्ण हुँदैन, यसमा भएको कुराहरू जबसम्म पूर्ण रूपमा सम्बोधन हुँदैन, संशोधन हुँदैन, तबसम्म चाहिँ हामीले कालो दिवस मनाइराख्ने भनेर असोज 3 लाई अझैसम्म पनि हामीले कालो दिवसको रूपमा मनाउँदै आएका छौँ।
कालो दिवस
अर्थात् हामीले उठाएका माग मुद्दाहरू धेरै नै बाँकी छन्, पुरा भइसकेको अवस्था छ।
बाँकी छन्। ओके केशवजी, अब मैले प्रसङ्ग जोड्न चाहेँ, जस्तो तपाईँले अहिले फेरिस्त दिनुभयो होइन, पहिलो दोस्रो तेस्रोको फेरिस्त दिनुभयो। अब एउटा कुरा बताइदिनुहोस् त, आज हामीले बलिदानी दिवस मनाउँदै गर्दा यही सन्दर्भमा के पर्सा जिल्लाका वीरगन्जकाले बलिदानी दिएका थिएनन्?
आन्दोलनमा?
एकदमै।
तर हामीलाई अपहेलित गरियो। अहिले प्रदेश नम्बर 2 को मुख्यमन्त्री कहाँको, धनुषाको कि पर्साको?
म त्यही भन्दैछु।
किन यसरी चाहिँ त्यहाँको साथीहरूलाई अपहेलित गरेको महसुस गराउनु भयो भन्नुहोस् त? कि कन्भिन्स गर्नु पर्थ्यो कि त निर्णय गर्नु पर्थ्यो?
होइन होइन होइन, ठिक हो, यहाँले भनेको कुरा पनि ठिक हो र साथीहरूले उठाउनु भएको जुन माग छ त्यो माग पनि जायज हो। किनभने आन्दोलन चल्दै गर्दाखेरि मधेस आन्दोलनको एपिसेन्टर वास्तवमा बिरगन्ज नै बनेको अवस्था थियो। बिरगन्जले नै एक प्रकारले पुरै आन्दोलनलाई धानिरहेको अवस्था थियो। सबभन्दा सशक्त आन्दोलन बिरगन्जमा भएको हो। त्यसकारण बिरगन्जवासीको जुन माग छ बिल्कुल जायज माग हो, त्यसलाई
तपाईँ जायज भन्नुहुन्छ, तपाईँहरूकै कतिजना सांसदले हालिसक्यो।
होइन होइन, यसलाई यसरी बुझौँ न। हामीले जायज भन्दै गर्दा हामीले बिरगन्ज नै राजधानी बनाउने पनि नसोचेको होइन, हामीले सोचेको हो। तर हामीले के भनेका थियौँ, हामीले समग्र मधेस एक प्रदेशको कुरा गर्दाखेरि पूर्वदेखि पश्चिमसम्म सबैलाई पाइक पर्ने गरी बिरगन्ज हुन्छ, बिरगन्जलाई बनाउनुपर्छ भनेर हामीले अभियान आन्दोलनहरू सञ्चालन गरेको हो। तर दुर्भाग्य के भइदियो भने पछि आएर 8वटा जिल्लाको मात्रै प्रदेश बन्यो, सप्तरीदेखि पर्सासम्मको बन्यो। अब साथीहरूले उठाएको माग ठिक भए पनि के हो भने अब सप्तरीका साथीहरूले पनि त आन्दोलन गरेका थिए, त सप्तरीले पनि माग उठाउन सक्थे कि सप्तरीमै चाहिँ राजधानी बनाऊ। तर के हुन्छ भनेपछि केही कुराहरू व्यवहारिक कुराहरू गर्नुपर्छ। सप्तरीलाई पनि पाइक पर्ने, बिरगन्जलाई पनि पाइक पर्ने, ऐतिहासिक थातल्लो पनि भएको अनि पौराणिक एउटा सभ्यता बोकेको सांस्कृतिक धरोहरको रूपमा रहेको जनकपुरलाई नै हामीले त्यो बीच भागमा भएको र सबै 2 नम्बर प्रदेशको सबै ठाउँबाट आउनलाई पाइक पर्ने हिसाबले जनकपुर बनाएको हो। त्यो अन्यथा त्यसलाई सोच्नु हुँदैन, साथीहरूले त्यसमा चित्त बुझाउनुपर्छ।
उसो भए आश्वासन किन दिनुभयो तपाईँहरू?
होइन, आश्वासन
पहिला विगतमा तपाईँले आश्वासन दिनुभयो,
होइन होइन, त्यस्तो आश्वासनहरू कसैले कहिले दिएको होइन। विगतको आश्वासन त हाम्रो सोच हो कि झापादेखि कञ्चनपुरसम्मको प्रदेश बन्दाखेरि बिरगन्ज बनाउनुपर्छ भन्ने हाम्रो सोच हो। त्यो कुनै कसैलाई गएर भनेर कमिटमेन्ट गरेको अवस्था चाहिँ होइन। तर के हुन्छ भने साथीले, बिरगन्जका साथीहरूले पनि त के बुझिदिनुपर्छ भने त्यहाँको जनताले, आम नागरिकले पनि के बुझ्नुपर्छ भने सप्तरीको जनताको के दोष छ, उसले पनि त जति बिरगन्जले आन्दोलनमा सहभागिता जनाएको थियो सप्तरीको झन् त्यही प्रकारको चाहिँ सहभागिता थियो आन्दोलनमा। त के सप्तरीलाई अन्याय हुन्थेन बिरगन्ज हुँदाखेरि, कति टाढा पर्थ्यो। त्यस कारणले अहिले त पाइक छ, कमसेकम बिचमा छ, सेन्टरमा छ, 2 नम्बर प्रदेशको एउटा मध्य भागमा छ, त्यहाँबाट सबैलाई जान आउन चाहिँ सहज हुन्छ। त्यस कारण त्यसलाई कुनै पनि साथीले अन्यथा लिनु हुँदैन, राजनीतिमा कम्प्रोमाइज गरेर जानुपर्छ।
तर साथीहरूले भनिरहनु भएको छ हामी थाक्दैनौँ, हाम्रो विरोधका कार्यक्रमहरू निरन्तर हुन्छ, वीरगन्जलाई कायम गर्नुपर्छ।
होइन, अब वीरगन्जको होइन ठिक छ, होइन हेऱ्यौँ, समाचारहरू हेऱ्यौँ, तोडफोड भएको छ, उहाँको घरमाथि पनि ढुङ्गा मुढा भएको छ, सबै कुराहरू हेरेका छौँ।
पुतला दहन भएको छ मुख्यमन्त्रीको, तपाईँले हेर्नु भएको छैन समाचार?
तर कुरा के हो भन्ने बिरगन्ज वास्तवमा अब छ नि, कैयौँ ठाउँमा छ नि, अन्य अन्य मोडालिटी हुन्छ। बिरगन्जलाई हामीले आर्थिक केन्द्रको रूपमा विकास गरेर जानुपर्छ र आर्थिक केन्द्रको रूपमा विकास गर्ने भनेर त्यस अनुसारको हामीले सोच पनि पहिलादेखि भन्दै आएको पनि हो। अहिले पछिल्लो समय आएर केही साथीहरू यसलाई एउटा ठुलो इस्यु बनाउन खोज्नुभयो। यो ठुलो इस्यु बनाउनु हुँदैन। साथीहरूले सँगसँगै मैले आफ्नो अधिकारको कुरा गर्दै गर्दाखेरि अरू कसैको अधिकार त हनन भइरहेको छैन भनेर पनि सोचिदिनुपर्छ। अहिले हाम्रो लडाइँ के नै पुरा भएको छ र एउटा यो नाम र राजधानी त हो नि, नाम र राजधानीले के न हाम्रो सबै माग पुरा हुने स्थिति त होइन। मैले सुरुमै भने यो नाम मात्रको संहिता हो, कुनै अधिकार छैन। यो हामीले स्वायत्तताको कुरा गरेका थियौँ, कहाँ छ स्वायत्तता? हामीले स्वशासनको कुरा गरेका थियौँ, कहाँ छ स्वशासन? केही छैन। एउटा मुख्यमन्त्री आज पनि मुख्यमन्त्रीको पावरभन्दा एउटा सिडिओको पावर बढी छ भनेपछि कस्तो हामीले प्रदेश बनायौँ भन्ने कुरा त यो लाजमर्दो, यो त हामीले हेर्नै रहेका छौँ। त्यस कारण लडाइँ त हाम्रो सङ्घर्ष त बाँकी नै छ। त्यस कारणले बिरगन्जका नागरिक, बिरगन्जका साथीहरू पनि आत्तिनु हुँदैन। त्यहाँको लागि पनि एउटा प्याकेजको व्यवस्था भइरहेछ। बिरगन्जलाई कसरी चाहिँ आर्थिक नगरीको रूपमा डेभलप गरेर जाने भन्ने कुरामा सहमति र सल्लाहहरू भइरहेको छ। छिटै त्यसबारेमा पनि एउटा कुनै निर्णयहरू, घोषणाहरू होला।
भनेपछि जनकपुर चाहिँ एउटा राजधानी हुने भयो, यो वीरगन्जलाई चाहिँ तपाईँले एउटा ट्रेड सिटीको रूपमा, व्यापारिक सहरको रूपमा चाहिँ विकसित गर्ने सोचमा अगाडि बढ्दै हुनुहुन्छ।
हो हो, व्यापारिक सहरको रूपमा, आर्थिक नगरीकै रूपमा लिएर हामी अगाडि बढ्ने हामीले
ओके, अहिले जसरी मुख्यमन्त्रीको घरमा जसरी तोडफोड भयो, उहाँको पुतला दहन भइरहेछ, जसरी विरोध भइरहेछ, तपाईँहरूकै मान्छेहरू व्यक्तिहरू हुन् कि त्यहाँ केही घुसपैठ पनि छ कि तपाईँहरूको कहाँ छ?
होइन, यस्तो छ। अब होइन, यस्तो छ, किनभने त्यसलाई घुसपैठ भन्नु हुँदैन।
तपाईँहरूले कसरी बुझ्नु भएको छ यो घटनालाई?
त्यहाँको नागरिकले इच्छा राख्नुलाई अन्यथा मान्नु हुँदैन। त्यहाँ चाहिँ हाम्रै पार्टीका साथीहरू पनि छन्, अन्य पार्टीका साथी पनि छन्। अब लोकल सेन्टिमेन्टमा एक भएका होला, त्यसमा अन्यथा मान्नु हुँदैन। तर साथीहरूले केमा पनि चित्त बुझाउनुपर्छ भन्ने, आखिर चाहिँ मुख्यमन्त्री हुँदा त सबभन्दा पहिलो मुख्यमन्त्री बन्ने अवसर त बिरगन्जले पायो नि त।
आखिर त्यो आन्दोलनको सम्मान होइन र? आज त्यही नजिकै टाँसिएकै बाराकै व्यक्तिले चाहिँ के भन्छ व्यवस्थापिकाको प्रमुख हुने अवसर पायो। यो अवसरहरू त अन्य जिल्लाले पाएको छैन नि त। त्यस कारणले सबै कुरा यहीँ हुनुपर्छ भनेर पनि सोचिहाल्नु हुँदैन। जसरी उहाँहरूले कार्यपालिका र व्यवस्थापिकाको प्रमुख पाउनुभयो, त्यसै गरेर जनकपुरवासीले पनि आन्दोलन गरेका उनीहरूको पनि सम्मान भयो र त्यो मध्य भागमा पनि छ, सबैलाई पाइक पर्ने पनि छ। त्यसकारण त्यसलाई इस्यु बनाउनु हुँदैन। केही कुरा उहाँहरूले पाउनुभयो, केही कुरा त्यहाँको साथीहरूले पाए, त त्यसकारण यसमा चाहिँ कम्प्रोमाइज गरेर जानुपर्छ। यसलाई ठुलो चाहिँ अहिले हामीले पाउनुपर्ने कुरा जम्मै बाँकी भएको हुनाले र हाम्रो सङ्घर्ष बाँकी नै रहेको हुनाले यसलाई चाहिँ अन्यथा रूपमा साथीहरूले लिनु
केशवजी, तपाईँहरूले भन्नुभयो कि तपाईँले भन्दै हुनुहुन्छ कि पाउनुपर्ने कुराहरू बाँकी नै छ, होइन? यो धेरै तराई मधेसका साथीहरूले भनिरहनु भएको छ। किन पाइएन भन्दा त्यसका फ्याक्टरहरू पनि धेरै होलान्। अहिले पछिल्लो समयमा सीके राउत आइरहेछन्, होइन, सडकमै आइरहेछन् नि। के छ, सीके राउत देशको लागि खतरा हो कि तपाईँहरूको लागि खतरा हो कि तराई मधेसको लागि खतरा हो कि सबैको लागि हित हो कि, कसरी बुझ्नु भएको छ?
होइन। यस्तो छ, अब सीके राउतको सन्दर्भमा कुरा गर्ने हो भने हिजोको दिनमा जतिखेर सीके राउतले आफ्नो अभियानहरू सञ्चालन गरे, सुरुवातकै दिनमा सीके राउतलाई जसरी चाहिँ राज्यबाट दमन गर्ने कामहरू भयो, हामीले के भन्यौँ भने शान्तिपूर्ण तरिकाले कुनै पनि नागरिकले आफ्नो माग मुद्दाहरू अगाडि सार्न सक्छन् र वैचारिक रूपमा हामी सीके राउतको गतिविधिसँग त सन्तुष्ट छैनौँ, चित्त बुझेको छैन। तर प्रहरी प्रशासनको जसरी दमन भयो त्यो उचित भएन, मानवोचित व्यवहार गर्नु पर्यो। मानवताको सवालमा पुरै विश्व नै एक भइरहेको बेलामा यसरी चाहिँ दमनको नीति अख्तियार गर्नु हुँदैन। शान्तिपूर्ण आन्दोलनहरू हुन दिनुपर्छ। हुन न त्यो कुरा पुरा हुने नहुने भन्ने त छुट्टै विषय रह्यो, वैचारिक रूपमा छुट्टै भयो भनेर सुरुवातकै दिनमा भनेको थियो। पछि हामीले त्यो विचार ठिक होइन, छुट्टै राष्ट्र बनाएर जाने कुरामा यो चाहिँ ठिक होइन, उचित होइन, यसमा कोही पनि लाग्नु हुँदैन, सीके राउतलाई पनि मूल प्रवाहमा ल्याउनुपर्छ भनेर हामीले पनि कैयौँचोटि भनेको हो। अनि पछि उहाँ चाहिँ मूलधारमा आउनु पनि भयो, हामीले भनेका पनि थियौँ, तर उहाँ चाहिँ मूलधारमा आउनु पनि भयो। मूलधारमा आएपछि हामीले सबभन्दा पहिला स्वागत गऱ्यौँ कि सीके राउत चाहिँ जसरी यो सेपरेटिस्ट मुभमेन्टबाट चाहिँ अहिले मूलधारको राजनीतिमा आउनु भएको छ, यो एकदम स्वागत योग्य छ। सीके राउतले वास्तवमा यही राजनीति गरेर अगाडि बढ्नुपर्छ भनेका थियौँ र अहिले सीके राउतले आफ्ना गतिविधिहरू गरिरहेका छन्। त सबै पार्टीलाई जनताको हितमा आफ्नो आफ्नो गतिविधिहरू लिएर, आफ्नो प्रोग्रामहरू लिएर जाने छुट छँदैछ, जान सकिन्छ। अब सवाल के हो भने कसैको लागि थ्रेट कसैले कसैलाई मान्नु हुँदैन। अब हामीले गरेको गतिविधि एउटा छ, सीके राउतहरूले गतिविधि गरेको एउटा छ, काङ्ग्रेस कम्युनिस्टहरूले गरेको गतिविधि एउटा छ। त यो सबैको परीक्षा आउँदैछ, अब चुनाव आउँदैछ। त्यस चुनावको बेलामा चाहिँ जनताले कसलाई चाहिँ आफ्नो जनमत दिए भन्ने कुरा त्यतिखेर थाहा हुन्छ। त्यस कारणले हामीले चाहिँ यसलाई राजनीतिमा प्रतिस्पर्धा हुन्छ, स्वस्थ प्रतिस्पर्धा गर्नु पनि पर्छ र प्रतिस्पर्धा गरिरहेका छन्, यसमा अन्यथा मान्नुपर्ने कुनै आवश्यकता
भनेपछि कमिङ इलेक्सनमा थाहा हुन्छ। हरेक दलले चाहन्छ कि मेरो मत बढोस्, होइन, गएको इलेक्सनको भन्दा मेरो मत बढोस्, मलाई हामीलाई पत्याउन्, माया गरून्, हामीलाई विश्वास गरून्, मौका दिउन् भन्ने त हरेक दलले चाहना राख्छन् नि,
छैन। एकदम एकदम राख्नु पनि पर्छ।
राख्नुपर्छ। त्यही अनुसारको स्ट्राटेजी पनि बनाइन्छ नि त।
हो हो,
अब अहिले सीके राउतले जसरी अहिले भनौँ न, मत त त्यही नै हो, अलिअलि बढेको होला, मत त त्यही हो।
एकदम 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 हो
अब कुनै दिन नेपाली कङ्ग्रेसको हामी सम्झ्यौँ तराई मधेसमा कस्तो पकड थियो, अहिले कसरी फुस्किँदै गएको छ भनेपछि त तिनै मान्छे हुन्, यता पनि जान सक्छन्, उता पनि जान सक्छन्।
हो हो।
तपाईँहरूले आफ्नो मत बढाउँदा के गरिरहनु भएको छ? तपाईँले सीके राउतको कुरा गर्नुभयो, सीके राउत तपाईँहरूको लागि थ्रेट होइन?
होइन, हामीले थ्रेटको रूपमा लिएका छैनौँ। अब राजनीतिमा प्रतिस्पर्धा हुन्छ। यहाँले के एउटा कुरा स्मरण गर्नु पर्यो भने पहिलो संविधान सभाको चुनावमा 150 भन्दा बढी पार्टीले भाग लिएको अवस्था थियो। त कतिवटा पार्टी आयो जितेर, त्यो उसमा हाउसमा कतिवटा पार्टी पुग्यो हामीले थाहा छ।
तनि बेपत्तै भइसके।
दोस्रो संविधान सभामा पनि त्यही हाराहारीमा पार्टीहरू चुनावमा भाग लिएको थियो, कतिवटा पार्टी आयो, 30-32वटा आयो। त्यसपछि अहिले चाहिँ संविधान जारी भएपछि चुनाव हुँदाखेरि थ्रेसहोल्ड पनि लाग्यो, 64वटा पार्टीले भाग लिएको अवस्था थियो, तर जम्मा 4-5वटा पार्टीले मात्रै चाहिँ त्यो ऊ कटाउन सके थ्रेसहोल्ड। त भनेपछि के हुन्छ भने थ्रेसहोल्ड त स्टिल छ नै, त पार्टीहरू जति पनि हुन सक्छ, पार्टीहरू जति पनि खोल्न पाइन्छ। यो हामीले बहुदलीय व्यवस्था भनेको यही हो, जसलाई जतिखेर पार्टी खोल्न मन लाग्यो पनि खोल्न पायो, आफ्नो गतिविधि गर्न पायो। तर अब उसलाई जनताले के आधारमा मत दिने भन्ने कुरा त जनता जनार्दन हो, जनताको हातमा छ।
मधेसको हितमा भन्नुभएको छ उहाँले, अधिकारको लागि भनिरहनु भएको
होइन, ठिकै छ, यस्तो छ, हित गर्दाखेरि पनि एउटै कुराको लागि सबैले प्रयास गरिरहेको हुन्छ होइन, एउटै प्रश्नपत्र आउँछ एउटा क्लासमा इक्जाम हुँदाखेरि सबै विद्यार्थीले एउटै प्रश्नपत्रमा जवाब दिएको हुन्छ। त कोही फर्स्ट गर्छ, कोही सेकेन्ड गर्छ, कोही थर्ड गर्छ, त्यो कम्पिटिसन हो। त्यो त जसले जति मेहनत गरेको छ उसले उति फल पाउने हो। त्यसकारण त्यो कसले कति मेहनत गर्यो, अब गाउँ समाजमा तपाईँले, हामी चाहिँ गाउँघरको मान्छे, तपाईँलाई पनि थाहा होला, गाउँमा एउटा बडा विचित्रको घटना तपाईँले सम्झिनु भयो होला, तपाईँको जीवनमा पनि घट्यो होला। कोही एउटा विद्यार्थी देख्नुभयो होला जो कि बिहानदेखि बेलुकासम्म एकदम टुप्पी बाँधेर पढेको देख्नुभयो होला। एउटा देख्नुभयो होला कि कहिले पढेको देखिँदैन, त्यो टुप्पी बाँधेर पढेको पनि तपाईँले फेल भएको देख्नुभयो होला र कहिले नपढेको देख्ने पनि तपाईँले फर्स्ट डिभिजन गरेको देख्नुभयो होला। त के हुन्छ भने कसले कति मेहनत गरिरहेको छ त्यो हेर्ने हेराउने कुरा होइन कि त्यसको वास्तविक रूपमा परीक्षा आउँदैछ, त्यसमा चाहिँ अब जसले जुन रूपको मेहनत गरेको छ उसले त्यो आधारमा चाहिँ फल प्राप्त गर्छ। त्यसकारण कर्मअनुसार फल प्राप्त गर्ने हो, यसमा हामी आत्तिने कुरा हुँदैन। हामीले त आफ्नो कम्पिटिटरको रूपमा काङ्ग्रेसलाई देखिरहेका छौँ, हामीले आफ्नो कम्पिटिटरको रूपमा कम्युनिस्ट पार्टीहरूलाई देखिरहेका छौँ, होइन। त्यसकारणले अब उहाँहरूले पनि आफ्नो कम्पिटिटर कसैलाई देखिराख्नु भएको होला, त त्यो सबैले आफ्नो आफ्नो दृष्टिबाट आफ्नो आफ्नो कोणबाट हेर्दाखेरि को कम्पिटिटर देखिन्छ त्योसँग फाइट गर्ने हो।
अब लोकतान्त्रिक समाजवादी पार्टी नेपालको अबको स्ट्राटेजी के? अब त इलेक्सनतिर हामी उन्मुख भइसक्यौँ। स्थानीय हुन्छ है, लोकल इलेक्सन हुन्छ, सङ्घीय हुन्छ, प्रदेशको हुन्छ। तपाईँहरू के नेकपा एमालेसँग सहकार्य गरेर अगाडि बढ्नुहुन्छ कि अन्य पार्टीसँग पनि सहकार्य हुनसक्छ वा तपाईँहरू स्वतन्त्र रूपमा अगाडि बढ्दै हुनुहुन्छ? के छ तपाईँहरूको अबको?
अब आजको कुरा गर्ने हो भने आजको दिनसम्म कसैसँग कुनै पनि एलायन्सको कुराकानी भएको अवस्था छैन। हामी चाहिँ स्वतन्त्र रूपमै चुनावमा लड्ने गरी आफूलाई तयारी अवस्थामा राखेका छौँ। तर भोलि अब कसैसँग एलायन्स भयो भने पनि हामी त्यसको लागि तयार छौँ। मानव भोलि काङ्ग्रेससँग पनि एलायन्स हुन सक्ला अथवा कम्युनिस्टसँगै हुन सक्ला अथवा अन्य कुनै पनि दलसँग पनि हुन सक्छ।
उपेन्द्रजीहरूसँग हुन सक्छ कि सक्दैन?
त्यो विषयमा अहिले हामीले कुनै प्रकारले सोचिसकेका छैनौँ, उहाँहरूसँग गर्ने कि नगर्ने। अब भर्खर चाहिँ विभाजन भएको छ, त्यसकारण उहाँहरूलाई पनि धेरै पीडा, हामीलाई पनि धेरै पीडा छ। त्यसकारण यो पीडा चाहिँ अहिले सामसुङ भएको स्थिति छैन। त्यो राजनीतिमा अब सदाका लागि न कोही शत्रु हुन्छ न कोही मित्र हुन्छ, र पनि भर्खर भर्खर ताजा ताजाको भएको अहिले भएको हुनाले अहिले नै उहाँहरूसँग तालमेल हुने कि नहुने भन्ने विषयमा अहिले नै हामी योजना बनाइसकेका छैनौँ।
आलो छ।
तर सबभन्दा महत्त्वपूर्ण विषय के हो भने चुनाव अब हुने के को त्यही अलमलमा छ। अब निर्वाचन आयोग चाहिँ अस्तिदेखि माघको पहिलो सातामा चाहिँ स्थानीय तहको चुनाव घोषणा गरिसक्नुपर्छ, त्यो गर्नुपर्छ भनेर सरकारलाई दबाब दिए छ। तर चाहिँ अहिलेसम्म सरकारले चुनाव घोषणा गरेको छैन। र हामीले अब जस्तै हिजो मात्रै पनि उच्च स्तरीय संयन्त्रको बैठक थियो। बैठक हुँदाखेरि पनि अब एकैचोटि तीनवटै तहको चुनाव गर्ने कि अथवा कुनै दुईटा मात्रै गर्ने कि अथवा पहिला प्रतिनिधि सभाको मात्रै गर्ने अनि त्यसपछि स्थानीय तहको गर्ने अथवा स्थानीय तहको गरेर प्रतिनिधि सभाको गर्ने कि भन्ने यी तमाम विषयहरूमा अहिले छलफल जारी छ। त्यसकारण सबभन्दा पहिला यो तय हुनु आवश्यक छ कि चुनाव चाहिँ के को हुने। र फेरि कानुन पनि अल्झाइदिएको छ। हेर्नुहोस्, संविधानमा चाहिँ प्रश्नसँग के लेखिएको छ भने स्थानीय तहको सभाको हकमा कि निर्वाचन अवधि समाप्त भएको 6 महिनाभित्रमा चाहिँ चुनाव गर्ने व्यवस्था संविधानमा छ 225 धारामा। तर ऐन जो निर्माण भएको छ, स्थानीय तह सम्बन्धी जो ऐन निर्माण भएको छ 2073 को दफा 3 मा, त्यसमा चाहिँ फेरि निर्वाचनको अवधि सकिनु 2 महिना अगाडि नै चाहिँ चुनाव गरिसक्नुपर्ने भनेको अवस्था छ। त संविधान र ऐनमा बाझिएको अवस्था छ। त्यसकारणले चाहिँ अब यसले अलिकति चाहिँ दुविधा चाहिँ उत्पन्न गरेको अवस्था छ। तर अब छिटै चाहिँ अब सरकारको हातमा छ। हामीले भन्ने भन्दा नि हामीले त दबाब दिइरहेकै छौँ कि गरौँ, छिटो चुनाव गरौँ। अब स्थानीय तहको आइसक्यो, स्थानीय तहको पहिला गरौँ, अथवा होइन जेको सबैको गर्नु छ भने हामी त सबै चुनावको लागि पनि तयार छौँ। किनभने अहिलेको जस्तो हाउसको बनावट देखियो नि, अहिलेको हाउस चल्न सकिरहेको छैन। त जब यो हाउस चल्नै सकिरहेको छैन, आज यतिका दिन भइसक्यो, 6 महिना भइसक्यो, 6 महिनादेखि यो हाउस चल्न सकिरहेको छैन भने अनि यो हाउसबाट त अब कुनै रिजल्ट नआउने देखियो। त जुन हाउसबाट कुनै रिजल्टै निस्किन सकिरहेको छैन भन्ने विकल्प त चुनाव बाहेक अरू केही देखिरहेको छैन अहिले। त्यसकारण चुनावमा जाने हो भने सबै चुनावमा जाने हो भने पनि केही छैन, जाउँ सबै चुनावमा जाउँ। तर अहिलेको हाउसबाट पनि कुनै रिजल्ट निस्किरहेको अवस्था छैन, यसलाई पनि सोच्नुपर्छ भन्ने कुरा पनि अहिले यो अवस्था पनि सिर्जना भएको छ।
अब केशवजी, तपाईँहरूलाई उपेन्द्र यादव साथीहरूले मात खुवाइदिनु भयो नि त। उहाँहरू चाहिँ कङ्ग्रेस, माधव नेपाल समूह, अहिले त समाजवादी, नेकपा समाजवादी के पार्टी बनाएको छ होइन, त्यो समाजवादी पार्टी माओवादीसँग उहाँहरू जानुभयो। तपाईँहरू केपी ओलीसँग मन्त्री हुन जानुभयो, 15 दिने 18 दिने मन्त्री मात्रै हुनुभयो।
तपाईँहरूको त हावा फुस्काइदियो उपेन्द्र यादवले भन्छ नि, हो तपाईँहरू मात खाएको हो राजनीतिमा?
होइन, अब यसलाई यसरी विश्लेषण गर्नु हुँदैन। के हो भन्ने तपाईँले के स्मरण गर्नुपर्छ भने हामीले एउटा प्रण गरेका थियौँ, जबसम्म हाम्रा माग मुद्दाहरू सम्बोधन हुँदैनन् हामी चाहिँ सरकारमा जाँदैनौँ भनेका थियौँ। 70 सालको चुनाव, त्यही भन्दैछु, 70 सालको चुनावपछि दोस्रो संविधान सभाको चुनावपछि हामीले गरेको प्रण यो थियो, किनकि पहिलो संविधान सभामा 3वटा पार्टीबाट 13वटा पार्टी बनेको थियो।
त केपी ओलीसँग किन जोडिएर जानु?
यही सत्ताको कारणले गर्दाखेरि कमजोर अवस्था देखियो, त्यसकारण हामीले एउटा प्रण गऱ्यौँ र त्यो प्रण हाम्रो कायम रह्यो। यो 70देखि 74को बिचमा गएनौँ। 74मा चुनाव भएपछि पनि सुरुमा हामीलाई नै सरकारमा आउनलाई व्यापक दबाब थियो, तर हामीले हाम्रा माग मुद्दाहरू अगाडि सार्यौँ। त सारेपछि त्यो माग मुद्दाहरू हाम्रो अगाडि नै थियो, त्यसकारण हामी गएनौँ। बरु उपेनजीहरू जानुभयो, उहाँ चाहिँ 18 महिना सरकार बस्नुभयो, केही एउटा सिन्को भाँच्नु भएन। तर यहाँलाई स्मरण होला, हामी 18 दिन सरकार कुन अवस्थामा गएको हो त हामीले सुरुमै भनेको थियो यो माग मुद्दाहरू पुरा गर्नुहोस्। अनि केपी ओलीजीले हाम्रा माग मुद्दाहरूलाई अगाडि बढाउनु भयो, उहाँले चाहिँ मुद्दा फिर्ता गर्नुभयो, 139 थान चाहिँ मुद्दा फिर्ता गर्नुभयो होइन। त्यो मुद्दा फिर्तामा चाहिँ रेशम चौधरी र टिकापुर र महोत्तरीको घटनाको बाहेक अरू सबै मुद्दाहरू फिर्ता भयो। त्यो दुईटामा अदालतको दुईवटा तहले निर्णय गरिसकेको हुनाले त्यसमा चाहिँ अदालतबाटै निर्णय गर्नु बाहेकको विकल्प नभएको हुनाले त्यो बाहेक चाहिँ अरू फिर्ता भयो। त्यसपछि चाहिँ अध्यादेश आयो, नागरिकता सम्बन्धी अध्यादेश आयो। त्यो अध्यादेश यद्यपि जारी हुनुभन्दा अगाडि सर्वोच्चले नै रोकिदियो। त्यसपछि चाहिँ के भन्छ उसको संविधान संशोधनको सम्बन्धमा क्याबिनेटबाट एउटा समिति बन्यो, जुन केपी ओलीले संविधानमा कमा फुल स्टप पनि चेन्ज गर्नु पर्दैन भनेका थिए। उनले चाहिँ संविधान संशोधनको निम्ति एउटा कार्यदलै बनाए। यो कुरा भएपछि एउटा विश्वासको वातावरण बन्यो। हामीले भन्यौँ ठिकै छ, अब यति काम भएपछि अरू काम होला, सहज हुन्छ भनेर हामीले यति काम गरेर अनि मात्रै सरकार जोइन गरेको हो। हामी उधारोमा जोइन गरेको पनि होइन। त हामी यति गरेर जोइन गऱ्यौँ, तर दुर्भाग्यवश यहाँ हेर्नुभयो, यहाँ त एकदम चारैतिर जगजाहेर भयो। पछि चाहिँ त्यो कुरा क्लियर भयो। त्यतिखेर किन त्यो मन्त्रीहरूलाई हटाइयो भनेपछि किनकि प्रधान न्यायाधीशको आफ्नो मान्छेलाई मन्त्री बनाउनलाई केपी ओलीजीसँग साँठगाँठ भएको रहेछ। उहाँले नबनाइदिएपछि उहाँले चाहिँ त्यसलाई चाहिँ सब मन्त्रीलाई बर्खास्त गर्नुभएको हो।
त्यसले लेजिटिमेसी नै प्राप्त गरेन नि त।
त्यो होइन, लेजिटिमेट कानुन त कुनै अप्ठ्यारो थिएन। कति कुरा हुन्छ जसमा तपाईँले टच नगरे हुन्छ, त्यसभन्दा अगाडिको कतिवटा विषयमा चाहिँ अदालतले अहिलेसम्म फैसला गरेको छैन। त्यो 4 दिनमा गर्नुपर्ने के हतारो थियो फेरि। अनि चाहिँ एउटै प्रक्रियाबाट विष्णु पौडेल र त्यो हाम्रा मन्त्रीहरू बनेका थिए। त विष्णु पौडेल चाहिँ मन्त्रीबाट प्रधानमन्त्री बन्दाखेरि फेरि शपथ लिएर बनेका थिए, अनि उनको पद नजाने रे अनि बाँकीको जाने। यो अदालत त के भन्नुहुन्छ? अब यो अदालतको त कति कुरा गरौँ, यो न्यायाधीशहरू अलिकति पनि अदालतको गरिमा साखलाई बचाएर जानुपर्छ भन्ने कुरा त पछि यो अहिलेको पुनर्स्थापना भएपछि त छताछुल्ल भएको छ। हेर्नु नै भयो, भागभण्डामा मन्त्री बन्यो, 2 दिनमा राजीनामा दिने स्थिति आयो। पछि चाहिँ अहिले प्रधान न्यायाधीशमाथि कति ठुलो प्रहार भइरहेको छ। प्रधानमन्त्रीले गरेको घटनाक्रमहरूको गल्तीको त उहाँले चाहिँ आफ्नो पाप त भोगिराख्नु भएको छ, त्यसकारण त्यो देखिरहेको छ। त के हुन्छ भनेपछि हामी यतिकै गएको होइन, त हामी यस सशर्त गएको थियौँ, हाम्रो माग मुद्दाहरू पुरा गराएर। तर आज सवाल उठेको छ उपेनजीमाथि। हामी जब सरकारमा गयौँ अनि उहाँले आफ्नो फेसबुकमा स्ट्याटस हालेर यो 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 हाम्रो मागहरू पुरा गराउनु पर्ने थियो, कुन माग पुरा भएर उहाँहरू जानुभयो भन्नुभयो, कुन माग पुरा भएर आज उहाँहरू सरकारमा जानुभयो? आज यो प्रश्न उहाँमाथि छ। उहाँले आफ्नो फेसबुक स्ट्याटसमा जो लेख्नु भएको थियो त्यो मागहरू के पुरा भइसक्यो? आज 6 महिना भयो यो सरकार बनेको, एउटा के सिनको यहाँबाट उठाएर अर्को ठाउँमा राख्नुभयो? के कुनै माग मुद्दाहरू सम्बोधन गराउनमा तत्परता देखाउनु भयो त? अनि खालि हावा दिने, गफ दिने, अनि अरूलाई चाहिँ तल देखाउने, आफू सरकारमा जाँदा चाहिँ कुनै जिम्मेवारी नहुने जनताको प्रति, अनि आफू चाहिँ पार्टी आज 6 महिनादेखि सरकारमा छ, खोइ त केही गरेको, एउटा माग मुद्दा पुरा भएको छैन। हामीले त कमसेकम गराएर गएका थियौँ। त्यसकारण यो जनताले राम्रोसँग बुझेका छन्, कसले कसलाई मात खुवाएको छ, कसले कसलाई धोका दिएको छ, यो सबै कुरा जनताले बुझिरहेका छन्। यसको समुचित जवाब चाहिँ आउने इलेक्सनमा जनताले दिन्छन्।
त्यसो तपाईँहरू विश्वस्त हुनुहुन्छ।
हामी एकदम विश्वस्त छौँ, जनतामाथि पूर्ण विश्वास छ। र त्यति मात्रै होइन, उहाँले त्यति मात्रै कहाँ गर्नुभयो र 2 नम्बर प्रदेशमा जुन हामीसँग तालमेल गरेर चुनाव लड्नु भएको थियो र जनताले प्रष्ट रूपमा चाहिँ त्यतिखेर राजपा र सपालाई चाहिँ म्यान्डेट दिएको थियो सरकार चलाउने। उहाँहरू केपी ओलीको सरकारमा जाँदा हामीले सरकारबाट उहाँहरूलाई हटाएर नयाँ सरकार बनाउनेतर्फ लागेनौँ। तर हामी जब माग मुद्दा पुरा गराएर केपी ओलीको सरकारमा गयौँ त्यतिखेर उहाँ चाहिँ हाम्रा मन्त्रीहरूलाई बर्खास्त गर्न लाउनुभयो। भनेपछि त यो सबै कुराहरूको हिसाब किताब त उहाँले दिनै पर्छ।
र जनता यो सबै कुरालाई कुरेर बसेको छ। आउने इलेक्सनमा यो सबै कुराहरूको जवाब उहाँले पाउनुहुनेछ भन्ने हाम्रो विश्वास छ। जनताले उचित जवाब चाहिँ दिनेछन्।
हुन्छ केशवजी, आज बलिदानी दिवस पनि छ होइन? अब जसले बलिदान गरेका छन्, कोही अङ्गभङ्ग भए, कोही शहादत प्राप्त गरे, धेरै खालका सेक्रिफाइसहरू छन्। उहाँको सपना पुरा गर्नको लागि लाग्नुहोला। Best of luck. आज बलिदानी दिवसको अवसरमा 15औँ बलिदानी दिवस होइन आज?
आज 15औँ बलिदानी दिवस हो। म सबै यो लोकतन्त्रको लागि, अधिकार प्राप्तिको लागि, पहिचानको निम्ति हाम्रो नेपालमा भएका जति पनि आन्दोलन सङ्घर्षहरू छ, त्यसमा शहादत प्राप्त गर्ने, बलिदानी दिने सबै शहीदहरूलाई हार्दिक श्रद्धाञ्जली, शत शत नमन गर्न चाहन्छु। शहीदहरू सबै अमर रहून् भन्न चाहन्छु। धन्यवाद।
नमस्कार।